आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा क्यानाडामा जारी ग्लोबल T20 लिगमा गएराती सम्पन्न र आज बिहान सम्पन्न दुईवटा खेलका विषयमा तपाईँलाई जानकारी उपलब्ध गराउनेछौँ, जहाँ नेपाली स्टारहरू आबद्ध टोलीले फरक फरक खेल खेलेको थियो र रोहित कुमार पौडेल आबद्ध टोलीले निरन्तर दोस्रो जित हासिल गरेको छ भने पहिलो खेल खेलेको रोहितले प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको छ। दर्शक महानुभावहरू, यो विषयमा हामी तपाईँलाई विशेष जानकारी गराउनेछौँ। उनले लिएको एउटा क्याचको अहिले निकै चर्चा पनि भएको छ। त्यस्तै सन्दीप र दिपेन्द्र आबद्ध टोलीले दोस्रो खेलमा पराजय भोगे पनि खेलका दौरानमा सन्दीप र दिपेन्द्रको तालमेल निकै गजबको देखिएको थियो। त्यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। यति बेला क्यानाडामा ग्लोबल T20 league भइरहेको छ, जहाँ नेपाली सुपरस्टारहरू दिपेन्द्र सिंह एरी, कप्तान रोहित कुमार पौडेल र सन्दीप लामिछाने जस्ता खेलाडीहरू खेलिरहेका छन्। त्यसकारणले यो लिग नेपाली क्रिकेट समर्थकका लागि विशेष बनिरहेको छ भने नेपाली खेलाडीहरू पनि आगामी दिनमा थप त्यहाँ खेल्न सक्ने वातावरण पनि बन्दै गइरहेको छ। दर्शक महानुभावहरू, भिजाका कारण पहिलो खेल गुमाएका रोहित र दिपेन्द्रले दोस्रो खेलमा पनि प्लेइङ 11मै स्थान बनाउँदै आफ्नो प्रभाव जमाउन सफल भएका छन्। दर्शक महानुभावहरू, कप्तान रोहित कुमार पौडेलले आबद्ध टोली टोरन्टो नेसनलले ब्रम्पटन बल्ब्सलाई 8 विकेटले पराजित गर्दै लगातार दोस्रो जित हासिल गरेको छ र आफ्नो व्यावसायिक करियरको पहिलो पटक विदेशी लिग खेलिरहेको नेपाली कप्तान समेत रहेका रोहितले खेलमा उत्कृष्ट छाप छाड्न सफल भएका छन्। दर्शक महानुभावहरू, जुन सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले सुरुका खेलहरूमा गरेका थिए त्यस्तै किसिमको प्रभाव जमाउन सफल भएका छन् रोहितले पनि। र यसबाट रोहितले आगामी खेलहरूमा र अन्य विदेशी लिगहरूमा पनि आफू योग्य रहेको प्रमाणित गरेका छन् र उनको ब्याटिङको पालो नआए पनि फिल्डिङमा एकदमै राम्रो प्रदर्शन गर्न सफल भएको छ। उनले अमेरिकाका एरन जोन्सलाई रन आउट गरेका थिए। एरन जोन्स तिनै खेलाडी हुन् जसले भर्खरै अमेरिका र क्यानाडामा सम्पन्न T20 विश्वकपमा उदयमान ब्याटर बनेका थिए। अमेरिकाले सुपर 8मा स्थान बनाउनका लागि एरन जोन्सले शानदार ब्याटिङ गरेका थिए भने त्यस्तै किसिमको उनले अन्य प्रदर्शन पनि गरेका थिए। त्यस्ता खेलाडीलाई रोहितले रन आउट गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए र रन आउट गरेका थिए र एरन जोन्सकै उदयमान ब्याटिङ र उनकै शानदार प्रदर्शनले अमेरिकाले पहिलो पटक इतिहासमा टेस्ट नेसन पाकिस्तानलाई पराजित गर्न सफल भएको थियो भने पाकिस्तानको सुपर 8को यात्रा समाप्त पारिदिएको थियो। त्यस्ता खेलाडीलाई रोहित कुमार पौडेलले रन आउट गरेका थिए। यसबाट पनि उसको महत्त्वपूर्ण भूमिका टिममा रहेको थियो भनेर चाहिँ बुझ्न सकिन्छ। त्यस्तै रोहितले अर्को एउटा सुन्दर क्याच दिँदै खेलमा आफ्नो प्रभाव जमाएका थिए। दर्शक महानुभावहरू, जुनैद सिद्दिकीको बलमा अनिल कुमारले प्रहार गरेको बललाई उनले बाउन्ड्री लाइनमा आकर्षक क्याच लिएका थिए। उनले बाउन्ड्री लाइन टच गर्ने आशंकामा बललाई भित्रै फालेर बाउन्ड्री बाहिर गएर फेरि भित्र आउँदै आकर्षक क्याच लिएका थिए, जसलाई उनको फिटनेस र चुस्त फिल्डिङ कलाको थप उजागर गरेको छ। हुन त रोहित कुमार पौडेल नेपाली क्रिकेटमा कस्तो किसिमको फिल्डर हो भनेर हामी सबैलाई थाहा छ। उनको चुस्त फिल्डिङ शैली र एकदमै फुर्तिला ज्यानका कारणले गर्दाखेरि उनी जसरी नेपाली टिममा फिल्डिङका लागि चिनिने गर्दछन् त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि उनको एक किसिमको छवि रहेको थियो। दर्शक महानुभावहरू, तर उनले फ्रेन्चाइज लिगहरूमा पनि आफ्नो त्यो चुस्तता, आफ्नो फिल्डिङको कौशलता पनि देखाएका छन्, जसले सन्दीप लामिछानेपछि उनी अब अन्य लिगहरूमा पनि आबद्ध हुने बाटो खुलेको छ। दर्शक महानुभावहरू, जसरी रोहित कुमार पौडेलले आकर्षक क्याच लिएका थिए, उनका टिममेटहरूले पनि एकदमै राम्रो तरिकाले उनलाई सपोर्ट गरेका थिए। उनमा एक किसिमको मुहारमा हाँसो आएको थियो। यसले गर्दाखेरि पनि सन्दीप लामिछानेपछि र दिपेन्द्र सिंह एरीपछि रोहितले पनि आफूलाई शानदार डेब्यू गर्न सफल भएका छन्। यसले आगामी दिनमा अन्य नेपाली क्रिकेटरहरू पनि ग्लोबल T20 लिगमा स्थान बनाउन सक्ने सम्भावना भने बढ्दै गएको छ। दर्शक महानुभावहरू, र रोहित कुमार पौडेलले जुन किसिमको क्याच दिएका थिए त्यस्तै प्रतियोगिताकै उत्कृष्ट क्याच मान्न सकिने टेलिभिजनमा कमेन्ट्री गरिरहेका विश्लेषकहरूको भनाइरहेको थियो। यस्ता कुराहरू सुन्दाखेरि हामी क्रिकेट समर्थकहरू एकदमै उत्साहित हुन्छौँ र नेपाली खेलाडीहरूले विदेशमा गएर पनि आफूलाई प्रमाणित गर्दाखेरि आम क्रिकेट समर्थकहरू खुसी नहुने त कुरै भएन र यसले आगामी दिनमा नेपाली खेलाडीहरूलाई व्यावसायिक बाटोतर्फ डोर्याउनका लागि थप मद्दत पुग्नेछ। र रोहित कुमार पौडेलले जसरी शानदार क्याच लिएका थिए र एउटा रन आउट गर्नका लागि महत्त्वपूर्ण योगदान दिएका थिए। यी दुवैको लागि रोहित कुमार पौडेललाई धन्यवाद र आभार प्रकट गर्ने पर्छ दर्शक महानुभावहरू। त्यस्तै लिगमा सन्दीप लामिछानेको स्पिनको जादु अझै कायम छ दर्शक महानुभावहरू। भलै सन्दीप र दिपेन्द्र आबद्ध टोली बङ्गला टाइगरसँग पराजय भोगे पनि सन्दीपले 4 ओभरमा 32 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट लिएका थिए। उनी ब्याटिङतर्फ पनि 2 रनमा not out रहेका थिए दर्शक महानुभावहरू। सन्दीपले बङ्गलादेशका कप्तान समेत रहेका सकिब अल हसन र नामिबियाका डेभिड भिजाको विकेट लिएका थिए। डेभिड तिनै खेलाडी हुन् जो एसोसिएट क्षेत्रमा एकदमै राम्रो क्रिकेटरको रूपमा चिन्न सकिन्छ। उनी विभिन्न किसिमका लिगहरू खेलिरहेका हुन्छन्। पाकिस्तानमा उनी निरन्तर लिग खेल्छन्, त्यस्ता एउटा उत्कृष्ट खेलाडी। त्यस्तै सकिब अल हसनको त कुरै गर्नु परेन, उनी टेस्ट नेसनको एउटा कप्तानको विकेट लिनु भनेको चान्चिनो कुरो हुँदै होइन दर्शक महानुभावहरू। सन्दीप लामिछानेले आफूलाई निरन्तर यसरी प्रमाणित गरिरहेका छन् र दिपेन्द्र पहिलो खेलमा केही थकी जस्तो देखिएका थिए दर्शक महानुभावहरू। उनले ब्याटिङ पनि सन्तोषजनक गर्न सकेनन्, तर सन्दीप र दिपेन्द्रले एक अर्कालाई निकै हौसला प्रदान गरिरहेका थिए। सन्दीप र दिपेन्द्र खेल मैदानमा एक अर्कालाई सपोर्ट गरिरहेका थिए भने यी दुईको जोडी एकदमै गजब देखिएको थियो। जसरी दुईवटा खेलाडी एउटै टिममा आबद्ध भएर खेलेका थिए, कतै यी खेलाडीहरू नेपालबाट त खेलिरहेका छैनन् भन्ने किसिमको अनुभूति पनि भइरहेको थियो। सन्दीपले विकेट लिँदाखेरि दिपेन्द्रको सेलिब्रेसन एकदमै राम्रो थियो दर्शक महानुभावहरू। यसले गर्दाखेरि पनि नेपाली खेलाडीहरू एक अर्कालाई कति सपोर्ट र एक अर्काको सफलतामा कति खुसी हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ र दिपेन्द्रले आगामी दिनमा आफूलाई थप प्रमाणित गर्नेछन् अर्को खेलहरूमा। हुन त दिपेन्द्र एकदमै भिजाका कारणले गर्दाखेरि अन्तिम समयमा पुगेका थिए, उसलाई अभ्यासको पनि कमी भएको हुनसक्छ र उनलाई त्यहाँको वातावरणले पनि त्यति साथ नदिएको हुनसक्छ सुरुमा, जसले गर्दाखेरि उनको ब्याटिङ शैली अलिकति कमजोर बन्न पुग्यो र आगामी खेलहरूमा उनले आफूलाई थप पुरस्कृत बनाउँदै अघि बढाउनेछन् भन्ने कुरामा चाहिँ दुईमा छैन, किनकि उनले यस अघिल्लो संस्करणमा राम्रो ब्याटिङ गरेका थिए, बलिङ त्यस्तै किसिमको गरेको थियो भने फिल्डिङको त कुरै गर्नु परेन दिपेन्द्रको। त्यसले गर्दाखेरि यी सबै तीनवटै सेक्टरमा दिपेन्द्रले आगामी खेलमा राम्रो प्रदर्शन गर्न सकोस्, हामी सबैको शुभकामना रहेको छ। र नेपाली सुपरस्टारहरूले ग्लोबल T20 लिगमा जुन किसिमको धमाका मचाइरहेका छन् यसका लागि पनि तिनैजनालाई बधाई दिनुपर्छ। र दर्शक महानुभावहरू, नेपाली खेलाडीहरूले विदेशी लिगमा यसरी खेल खेल्दाखेरि, यसरी आफूलाई प्रमाणित गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। सँगसँगै तपाईँले कहाँबाट हाम्रो यो सामग्रीहरू हेर्दै हुनुहुन्छ कृपया लेख्न पनि नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।